छोरा अस्ट्रेलिया, बुहारी अस्ट्रेलिया, अमेरिका जहाँसुकै जे भए पनि हाम्रा श्रीमानहरू डाक्टर, पाइलट जेसुकै भए पनि हामी महिलाहरूले पनि दुई पैसा कमाउन जरुरी रहेछ र छ पनि। किनभने कतिपय कुरा जीवनमा मेरो भोगाइ पनि छ है। यो सन्तानले कमाएको, श्रीमानले कमाएको पैसा र हामी आफैले कमाएकोमा धेरै फरक हुन्छ। किनभने उहाँहरूको मोड भनेको सधैँ हामीसँग सकारात्मक विचार र मन हुँदैन के। कहिलेकाहीँ यो मान्छेको मनै हो नि, होइन र? मान्छेको मन त कति बेला के हुन्छ भन्ने कुरा थाहै हुँदैन। उनीहरूको मन परिवर्तन भएको बेलामा हामी के गर्छौँ भने, ओहो मेरो श्रीमान यति कमाउने हुनुहुन्थ्यो र छोराछोरी यति कमाउने छन् भन्ने हामी आशामा बस्नु चाहिँ बेकार छ। धन्यवाद। नमुना सामुदायिक सिकाइ केन्द्रका सचिवज्यू सकु म्याम र यस 15 दिने चप्पल तालिमका समापन कार्यक्रमका अध्यक्षज्यू र नगर शिक्षाबाट आउनुभएका सरज्यूहरू र 13 नम्बर वडाका वडा अध्यक्षज्यू र 15 दिनसम्म निरन्तर आफ्नो समयलाई थाती राखेर हामीले सिप सिक्नुपर्छ भनेर ऊर्जाको साथ अगाडि उपस्थित हुनुभएका मेरा प्यारा दिदीबहिनीहरू, र मलाई के लाग्छ भने हामी महिला दिदीबहिनीहरू चुलो चौकामा मात्रै सीमित नभइकन हामीले हरेक कुराहरू जान्न सिक्न जरुरी रहेछ। किनभने अहिलेको यो जमाना अनुसार, मतलब अब मोबाइलको जमाना भनौँ न, अब हामी पहिला पहिलाको, अब म पनि पहिलेकोमा भन्नुपर्छ है, किनभने मलाई पहिला यस्तो लाग्थ्यो कि हामी अलि कम मात्रामा पढाइ भएका दिदीबहिनीहरूले केही गर्न सक्दैनौँ होला जस्तो त्यो सोच हुन्थ्यो कि ममा पनि। तर हामी सिप सिक्नलाई डिग्री नै चाहिन्छ भन्ने जरुरी छैन। हामी सिप चाहिँ सिक्न सक्छौँ, मनबाटै जोस जाँगर लिएर गऱ्यौँ भने हामीले गर्न सक्छौँ। र दिदीबहिनीहरूले पनि राम्रोसँग सिक्नु भएको छ, गर्नु भएको छ, गर्नुहुन्छ र गर्नु पनि जरुरी छ। हामीले नगरबाट वडाबाट बजेट छुट्याइदिनुहुन्छ सरहरूले, त्यो बजेट पनि हाम्रै बजेट हो, मतलब हाम्रो व्यक्तिगत बजेट नभए पनि त्यो मतलब हाम्रै कर काटेको बजेटै हो। त्यसले गर्दा हाम्रै पैसा लगानी गरेर सिकेको हो हामीले भनेर त्यो बुझ्नु होला र सिकेको कुरालाई व्यवहारमा उतार्नु होला। हामीले यो चप्पलको व्यवसाय गर्नलाई यहाँ त सामूहिक रूपमा आउनु भएको छ, यो एक एकजनाले पैसा उ गरेर लगानी लगाउनु पनि पर्दैन। चार चारजनाको पाँच पाँचजनाको टिम बन्नुभयो भने हजुरहरूले 20-25 हजार रुपियाँ पाँचजनाको ग्रुपमा त्यति गराउनु भयो भने पनि हामीले एउटा फर्मालाई 5,000 पर्छ भने दुई सेटको फर्मा ल्याइयो, एउटा बेहुली चप्पलको लागि एउटा सादा चप्पलको लागि ल्याइयो भने 10,000 फर्मालाई पर्छ। त्यसपछि अरू मेटेरियलहरू चाहिँ हामीले जति थोरै मात्रामा पनि ल्याउन सकिन्छ भनेपछि आफै बुझ्नु 20,000बाट स्टार्ट गर्न सकिन्छ। र पाँचजनाको ग्रुप भएपछि बनाउन पनि सजिलो र मतलब एकजना साथीले भुले पनि अर्कोजना साथीको दिमागमा आउँछ। र यस फेरि मैले के पनि भन्छु भने हजुरहरूलाई त्यस्तो अप्ठ्यारो केही भयो भने, आएन भने मेरो नम्बर राख्नु, मसँग फोन गर्नु, होइन एकचोटि यसो आइदिनु न भने पनि म आउँछु, यहीँ काउसती हो, मलाई त्यस्तो लाग्दैन। म मेरै भाडा खर्च गरेर पनि हजुरहरूसँग 1-2 घन्टा समय दिन म सक्छु, किनकि हजुरहरूलाई अझै पछि पनि मैले सिकाएको मेरो दिदीबहिनीहरूले राम्रो गर्नुभएको छ र के अरे अगाडि व्यावसायिक रूपमा अगाडि बढ्नु भएको छ भन्ने सुन्न पनि पाऊँ र देख्न पनि पाऊँ भन्न चाहन्छु। र हामी के गर्छौँ भने छोरा अस्ट्रेलिया, बुहारी अस्ट्रेलिया, अमेरिका जहाँसुकै जे भए पनि हाम्रा श्रीमानहरू डाक्टर, पाइलट जेसुकै भए पनि हामी महिलाहरूले पनि दुई पैसा कमाउन जरुरी रहेछ र छ पनि। किनभने कतिपय कुरा जीवनमा मेरो भोगाइ पनि छ है। यो सन्तानले कमाएको, श्रीमानले कमाएको पैसा र हामी आफैले कमाएकोमा धेरै फरक हुन्छ। किनभने उहाँहरूको मोड भनेको सधैँ हामीसँग सकारात्मक विचार र मन हुँदैन के। कहिलेकाहीँ यो मान्छेको मनै हो नि, होइन र? मान्छेको मन त कति बेला के हुन्छ भन्ने कुरा थाहै हुँदैन। उनीहरूको मन परिवर्तन भएको बेलामा हामी के गर्छौँ भने, ओहो मेरो श्रीमान यति कमाउने हुनुहुन्थ्यो र छोराछोरी यति कमाउने छन् भन्ने हामी आशामा बस्नु चाहिँ बेकार छ। किनकि हामी मतलब लगभग अहिलेको नेपालको हाम्रो सरकारको ऊ अनुसार हाम्रो मानिसको जीवन भन्दा लगभग 60 वर्षसम्म हामीले गर्न सक्छौँ कि त्यो हामी भित्रैबाट ऊर्जा जाग्यो भने हामी गर्न सक्छौँ। 60 वर्षसम्म त जे होस् हातले गर्ने काम त गर्न सक्छौँ। छोराछोरीसँग पनि दुई चार पैसा उमेरैदेखिको माग्न थालियो गऱ्यो भने उनीहरूलाई पनि बोर हुन्छ के, कति दिन पर्यो होला। हामी बाबुआमाले लगानी गरेको उनीहरूले देख्दैनन्, किनकि हामीले उनीहरूले मागेको बेलामा कहिल्यै जति छैन भने पनि उनीहरूसँग हामी उनीहरूलाई चार पाउ टेकेर भए पनि उनीहरूको अगाडि हामी फाल्छौँ नि त, दिन्छौँ नि त। तर हामीलाई पऱ्यो भने उनीहरूले चाहिँ यताउता भनेर टार्ने उहरू आइरहेको छ। त्यही भएर हामी कसैको भरमा नपर्ने के, दुई चार पैसा माइती जतिसुकै धनी होस्, श्रीमानको जतिसुकै कमाइ होस्, छोराछोरी अस्ट्रेलिया अमेरिका छोरा बुहारी जहाँसुकै जे होस्, आफ्नो लागि आफूले पनि यसो निस्केर हिँड्दाखेरि हाम्रो पनि सँगी साथी हुन्छ नि, हो कि होइन भन्नु न। कहिलेकाहीँ चिया खाम दिदीबहिनी भन्ने बेला हुन्छ, कहिले के हुन्छ यताउता, हामी आफै दुई चार पैसा गर्न सक्यौँ भने, म्यानेज गर्न सक्यौँ भने उनीहरूले उनीहरूको पुरा हिसाब त हामीसँग खोज्दैनन् नि त। हामी आफै गर्न सक्यौँ भने त उनीहरूसँग हामी तिमीहरूको दुई चार पैसामा हामी झुक्न नि पर्दैन। भोलिको भविष्यको दिनमा बुढेसकालमा त होला बच्चा बच्ची श्रीमान भनेको त्यो आफ्नो सहारा हो, श्रीमान श्रीमती भनेको। ल यस्तै कुराहरूलाई गर्दै अब नगर शिक्षाबाट नगर शाखाबाट बजेट छुट्याइदिनु सरलाई पनि मुरी मुरी धन्यवाद र वडा अध्यक्षज्यूलाई पनि मुरी मुरी धन्यवाद। र यो कार्यक्रम गर्नुपर्छ भनेर कार्यक्रमको लागि धेरै दुःख कष्ट घाम पानी नभनेर हामी बुटोलसम्म पनि म्याडम र म सँगसँगै गएर सामानहरू नारायणघाटमा भन्दा बुटोलमा अलि मिलेर पाइन्छ कि तैपनि दुई चार पैसा बच्यो भने यही संस्थालाई होला भन्ने कुरा म्याडमले नै गर्नुभयो। त्यसको लागि म पनि बुटोलसम्म गएर म्याडमसँग सँगसँगै हामी खटिएर गऱ्यौँ। अब कतिपय कुराहरू हो सिकाउने क्रममा तिता मिठा कुराहरू भयो होला दिदीबहिनीहरूलाई, त्यो भएमा म क्षमा प्रार्थी छु। र भोलिको दिनमा भेट हुँदा पनि दिदीबहिनीले सन्चै हुनुहुन्छ यताउता भनिदिनु होला। हाम्रो भेट निरन्तर भइरहोस् र सिक्ने क्रममा पनि त्यस्तो अप्ठ्यारो भयो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म 1-1.5 घन्टा 2 घन्टा आएर तपाईँहरूसँग बस्दा मलाई फी दिनुपर्छ, मलाई यस्तो गर्नुपर्छ म भन्दिनँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु र पत्रकारज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, नमस्कार।